नमस्ते, तपाईँको नाम?
नमस्ते नमस्ते, मेरो भरत रावल।
यो काठमाडौँ महानगरले यो सुकुम्बासी माथि गरिएको कदमलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
सुकुम्बासीले जुन त्यो जग्गा नेपाल सरकारको जग्गा हडपेको छ त्यो त छोड्नुपर्ने हो, तर के भनेपछि बालेन शाहले गरेको काममा उनीहरूलाई अर्को विकल्प नहुँदासम्म अहिले यो अवस्थामा जाडोको मौसममा यो यस्तो गर्नु मलाई त्यो अति राम्रो लागेन। उनलाई कुनै विकल्प दिएर त्यो गराउँदा राम्रो हुन्थ्यो कि।
के उहाँहरू साँच्चीकै सुकुम्बासी हो त?
उनीहरू खास सुकुम्बासी होइन, यसको त छानबिन हुनुपर्छ। त्यहाँ घरद्वार भएका मान्छे पनि बसेको जस्तो लाग्छ। सुकुम्बासीलाई यो वास्तविक सुकुम्बासी भन्ने यो शब्दै नै हटाउनुपर्छ लाग्छ। तर ती छानबिन गरेर ती वास्तविक त सुकुम्बासी हुनु होइन, त्यसको छानबिन गरेर त्यसलाई विकल्प दिएर भएको मान्छेलाई विकल्प अर्को सोचेर त्यसपछि जो हुकुमवासी हुन् तिनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याएर हटाउनु पर्ने त राम्रै कुरा हो। अब त्यो हेर्नुपर्ने सम्बन्धित निकायले हो। अब त्यत्रो मेयरले कदम चाल्दा पनि नेपाल सरकारले हेरिदिएन, त्यत्रो अब कुटपिट मारपिट भयो नगरपालिका प्रहरीमाथि, त्यो दुःखद कुरा हो। त्यो कानुन हातमा लिनु हुँदैन थियो। तर जुन बालेन शाहले गरेको काम राम्रो हो, तर अलि व्यवस्थित गर्नुपर्ने, वास्तविक छानबिन गर्नुपर्छ। मेरो भनाइ त हुनु वा होइन सुकुम्बासी तिनीहरू धेरै जस्तो सुकुम्बासी हुन् जस्तो पनि लाग्दैन।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, तपाईँको नाम?
नमस्ते भन्नु। शङ्कर प्रसाद श्रेष्ठ।
यो काठमाडौँ महानगरले सुकुम्बासी बस्तीमाथिको चालेको कदम हजुरको बुझाइमा कस्तो लाग्छ?
यो अलिकति आकस्मिक देखिन्छ र यो त्यति राम्रो मलाई लागेको छैन। किन भन्नुहुन्छ भने खास गरिकन सुकुम्बासीहरू कति छन् र त्यसको लागत लिनु पर्यो पहिला। कति सुकुम्बासी खास र सही सुकुम्बासीहरू हो कि होइन? यहाँ के सुनिन्छ भने सही सुकुम्बासी होइन त्यसै बसिरहेछ भन्ने जुन एउटा पर्सेप्सन गरिन्छ त्यो वास्तव ठिक छैन। पहिला त के गर्नु पर्ने, त्यो सही अर्थमा सुकुम्बासी छ भने तिनीहरूलाई कहाँ राख्ने सरकारले पहिला निर्णय गर्नु पर्यो। निर्णय गरेर पनि मानेन भने अनि पो त्यो कार्य गर्नु पर्यो त। एक्कासी गएर यहाँ बस्ने जाँदा यो सुकुम्बासी हो भनेर त्यो हाउ गरेर त्यो त उसको स्वतन्त्रतामाथि हनन, नागरिकको स्वतन्त्रतामाथिको ठुलो हनन हो यो। यसलाई म राम्रो मान्दिनँ।
अब चाहिँ सरकारले यसप्रति चाहिँ कस्तो कदम चालिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
एउटा राम्रो आयोग बनाएर राम्रो एउटा त्यसको निरीक्षण गरेर तिनीहरूलाई कहाँ राख्ने कसरी गर्ने उनीहरूलाई सम्झाइकन उनीहरूको समेत प्रतिनिधि राखेर कारवाही गर्नु पर्यो। त्यो अनि त्यसपछि एउटा निर्णय गरेर अनि सरकारले ठोस कदम चाल्नु पर्यो, त्यो राम्रो हुन्छ।
यो अहिले जुन आन्दोलनको अग्रमोर्चामा देखिएका आन्दोलनकारीहरू छन् सुकुम्बासीहरू, के उहाँहरू साँच्चीकै सुकुम्बासी हो त?
त्यो त अब मैले अब त्यो अगाडि लागत लिनु पऱ्यो। साँच्चै सुकुम्बासी कुन जिल्लाबाट आएको के हो, हो कि होइन भन्ने कुरा मैले कसरी अनुहार हेरेर त भन्नु सक्दिनँ नि। यो अनुहार हेरेर यो सुकुम्बासी जस्तो छ भनेर अथवा यो होइन भन्ने त्यो त सकिँदैन नि। त्यो उनीहरूको कहाँ हेर्नु पऱ्यो होइन, कहाँबाट आएको के कसरी उनीहरूको जग्गा छैन के छैन कसरी सुकुम्बासी भयो, त्यो एउटा त क्राइटेरिया चाहियो नि। यो कारणले चाहिँ यो सुकुम्बासी हुन्छ भने एउटा निर्णय गर्नु पऱ्यो नि सरकारले। सरकार चाहिँ योमा ढिलो गर्छ, उनीहरूको भोट ब्याङ्कको रूपमा पहिला युज गर्ने, अहिले चाहिँ चाहिएन भनेर चाहिँ अनि उठाउने पाइन्छ।
हस्, समयको विचार, धन्यवाद हजुर।
धन्यवाद।
नमस्ते,
तपाईँको नाम?
मेरो जितबहादुर बस्नेत।
यो काठमाडौँ महानगरपालिकाले सुकुम्बासीमाथि गरिएको कदमलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब एक्ज्याक्टली के हो भने यो राज्यले देशमा के कति सुकुम्बासी छन् के छ सबै कुरो लगत राखेर आफ्ना देशवासीलाई जनताको लागि के गर्न सक्छ सरकारले, त्यो एउटा डाटा निकालेर यिनीहरूको लागि गर्नुपर्ने के के हो। अब नेताहरूले जहिले पनि सुकुम्बासी आयोग गठन गरेका छन्, के गरेका छन्, भोट माग्ने बेलामा 10वटा नाटक गरेका छन्, भोट माग्नको लागि मात्रै यिनीहरूले आयोग गठन गरेका छन्। अब अहिलेसम्म आयोगहरूले काहीँ पनि केही पनि आफ्ना देशका नागरिकलाई जग्गा वितरण गरेको आदि इत्यादि केही पनि बुझिँदैन। अब चुनाव आएको बेलामा आयोग गठन आदि इत्यादि नेताले पनि सबै आफ्ना कार्यकर्तालाई भोट माग्नलाई सुकुम्बासीलाई हामी व्यवस्थापन गर्छौँ भनेर नारा लगाउँछन्। अब चुनाव जितिसकेपछि कुर्सीमा जान्छन्, सरकारमा जान्छन्, त्यसपछि आफ्नो दुनो मात्रै सोझ्याउने प्रवृत्ति अहिलेसम्म बढिरहेछ, भइरहेको छ। अब सुकुम्बासी पनि एक्ज्याक्टली कति सुकुम्बासी छन् सुन्नमा आउँछ, चार तले पाँच तले घर सहरमा भाडामा लगाएर खोलाको बगर कब्जा गरेर बसेका कुराहरू पनि सुन्नमा आएको छ। अब सरकारले त्यस्ता कुराहरूलाई तथ्यगत लगत निकालेर वास्तविक सुकुम्बासी को हुन् र यहाँ अरू यहाँ सम्पत्ति भएका मान्छे कतिले गएर त्यसरी कब्जा गरेर बसेका छन्, त्यो लगत निकालेर त्यो अनुसार सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ। त्यो राज्यको जिम्मेदारी हो।
र अब त्यसरी सबै सुकुम्बासीले राज्यको सम्पत्ति, खोला बगरको सम्पत्ति, सरकारको सम्पत्ति कब्जा गर्दै अब जबरजस्ती गर्दै हिँड्न पनि सुहाउँदैन। सुकुम्बासीको पनि व्यवस्थापन गर्नुपर्छ सरकारले, राज्यले, र तथ्यगत लागत लगत निकालेर छुट्याएर व्यवस्थापन गर्नु पर्यो। र अब मिडियाहरूमा अस्ति आएको कुराहरू, अब डोजर लिएर आउनु बित्तिकै हात हतियार लिएर नगर प्रहरीहरूमाथि ज्याजती कुटपिट सबै आइसियुमा कता कता भर्ना भएका छन् भन्ने कुरो, त्यो ऐन कानुन कसैले पनि हातमा लिन मिल्दैन। महानगरले पनि जबरजस्ती गर्नु हुँदैन। ऐन कानुन छ, ऐन कानुनको दायरामा महानगर पनि रहनु पर्यो र सुकुम्बासीले पनि त्यसरी हात हतियार लिएर ऐन कानुन हातमा लिने काम गर्नु हुँदैन।
हस्, धन्यवाद।
Thank you.
नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो रामकुमार।
यो काठमाडौँ महानगरले सुकुम्बासी बस्तीमाथि चालेको कदममा तपाईँको बुझाइ के छ?
मेरो बुझाइ के छ भनेदेखि नेपाल सरकारले जब सब सुकुम्बासीहरूलाई जब सुकुम्बासीहरू आए ती बस्तीहरूमा नेपाल सरकारको जग्गाको जुन स्वामित्व थियो त्यो नेपाल सरकारकै हुनुपर्छ। किनभने यो पछि आएका यिनीहरू वास्तविक सुकुम्बासी हो या होइन, या वास्तविक सुकुम्बासी भनेर पनि भएन, जथाभावी बस्ने, जहाँ पाए त्यहीँ बस्ने, एउटा व्यवस्थित तरिकाले बस्ने जुन कुरा हुनसक्छ हो, त्यो मात्रै यसबाट वैधानिक हुन्छ। र यसरी जथाभावी आएर बस्ने गर्दाखेरि सहरको कुरूप बिग्रिन्छ, सहरको जुन एउटा वास्तविक जुन सहर हो त्यो हुँदैन र जो पनि आएर बस्न सक्ने वातावरण भएको हुँदा सकभर सुकुम्बासीहरूले चाहिँ त्यसको म बस्नु मेरो विचारमा उपयुक्त लाग्दैन।
यो खास आन्दोलनको अग्र मोर्चामा देखिएका यी आन्दोलनकारीहरू के साँच्चीकै सुकुम्बासी झैँ लाग्छ के छ तपाईँको?
मलाई त्यस्तो लाग्दैन, किनभने विभिन्न ठाउँबाट आएर उनीहरूको अब तिन पुस्ता यदि भिडाउने हो भनेदेखि उनीहरू कुनै न कुनै केही न केही रूपमा तिनीहरूको सम्पत्ति भएको हुन पनि सक्छ। त्यस कारणले गर्दा मेरो विचारमा अथवा भएन छ भने पनि ती बस्तीहरूमा आएर बस्ने होइन, उनीहरूलाई कुनै पनि ठाउँमा आएर सरकारले कुनै एउटा अलि टाढा ठाउँ या कतिपय नेपालकै ठाउँहरूमा जहाँ चाहिँ अहिले ठाउँ बस्ती पहाडहरू जम्मै ऊ भइसकेको छ, खाली भइसकेको छ, ती बस्तीहरूमा नआएर ती मान्छेहरू यहाँ बजार सहरमा आएर कब्जा गर्न पाएदेखि चाहिँ हुन्थ्यो कि भन्ने जुन एउटा सिधा ऊ छ, सोच छ, त्यो सोच खराब सोच हो। त्यसले गर्दाखेरि मेरो विचारमा त्यो राम्रो लागेन।
अब साँच्चीकै सुकुम्बासीहरूमाथि सरकारले कस्तो कदम चालिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले जहाँ आवास कम भएको छ अथवा जहाँ बस्ती पातलो भएको छ ती ठाउँहरूमा लगेर अब ती बस्ती ती सुकुम्बासीहरू लगेर स्थानान्तरण गरिदियो भने मेरो विचारमा समस्या समाधान हुन्छ।
हस्, धन्यवाद।
Okay, thank you.
नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम काजीबहादुर घिमिरे हो।
यो काठमाडौँ महानगरपालिकाले यो सुकुम्बासी बस्तीमाथि चालेको कदमलाई कसरी लिनुभएको छ तपाईँले?
यो हाम्रो देशका नेता नै सुकुम्बासी परेका छन्, अरूको त कुरै छाडिदिउँ होइन। आफ्नो भएको, आफ्नो देशमा भएको जल, जमिन, जडीबुटी, जनावर, जनशक्ति, जलवायु सारा सम्पूर्ण अर्कालाई जिम्मा लाएर आफ्ना राज्यका नागरिकलाई चाहिँ बेरोजगारी बनाएपछि यहाँभन्दा यस्तै यस्तै हुँदै जाने हो अब क्या देशमा। अनि आफू चाहिँ सम्म बाटो हुँदा हुँदै, पिच बाटो हुँदा हुँदै अनि अपट्टि भिरको बाटो नै सरकारले खोजेपछि अनि जनताले कहिले दिनमा सुख शान्ति पाउनु? न यिनको बुद्धि छ न जनताले भनेको मान्छन् होइन। अनि जनताले चाहिँ जहिल्यै पनि चाहिँ अब पिरमार्का छ। अब सुकुम्बासी हुन जनताले अब आफ्नो भएको श्री सम्पत्तिलाई संरक्षण गरेर राखेर अथवा त्यत्तिकै बाँझै छाडिदिएर अनि यहाँ सुकुम्बासी हुन रुचाउने मान्छेहरू पनि देखिए। भरिसक्दो त्यस्तो नहोस्। सुकुम्बासी र चाहिँ साँच्चैको सुकुम्बासी र चाहिँ अब धनी पुँजीपतिहरू सुकुम्बासी हुन खोजेको देख्दा त्यो चाहिँ अलिकति राम्रो कुरो भएन। सुकुम्बासी भनेको काहीँ केही नभएको होइन, एउटा बेसहारा, त्यस्तालाई सुकुम्बासी भनिन्छ। हाम्रो अब एउटा सरल भाषा र जनताले जान्दा बुझ्दा चाहिँ त्यो खालको अर्थ लाग्नुपर्ने हो। तर यहाँ चाहिँ अब कसैको अब तिन तले घर छन् भन्ने खालका कुरा पनि आए। अब एउटा नगरपालिकाको नीति नियम अनुसार उनीहरूले चल्नु पर्यो नि त। साँच्चैको सुकुम्बासी हुन् भने त्यो एउटा क्राइटेरियाभित्र रहनु पर्यो। अब रहन खोज्दैन भने सुकुम्बासी होइनन्, रहन्छन् भने जो त्यो एउटा नगरपालिकाको क्राइटेरियामा रहेर चाहिँ अब सेवा सुविधा भोग्न चाहने जति सुकुम्बासी हुन्, भोग्न नचाहने दादागिरी देखाउने जति अब ती चाहिँ अब राज्यले पालेका व्यक्तिहरू हुन्।
आन्दोलनका अग्रमोर्चामा देखिएका आन्दोलनकारी सुकुम्बासीहरू के साँच्चै सुकुम्बासी हुन् त? के लाग्छ?
अघि मैले भने पनि कि तपाईँको चाहिँ के अरे अब कोही हुकुमबासी रहेछन् भन्ने खालको कुरो नि, अब त्यहाँनिर ढुङ्गामुढा गर्नेहरूको कसैको तीन तले घर रहेछ भन्ने खालका कुरा पनि आए। कोही साँच्चैका सुकुम्बासी पनि छैनन् भन्नु सकिँदैन, छन्। राज्यले अब त्यस्ता खालका व्यक्तिहरूलाई व्यवस्थापन गरिदिनुपर्छ र राज्यले उनीहरूको अब हुँदो काम राज्यले पनि अब केही नहुनेलाई राज्यले हुँदो काम पनि गरिदिनुपर्छ र हुनेहरू चाहिँ त्यो गति छाडेर त्यहाँनिर त्यो दुई पैसा दाँ देखेर त्यो दुनियाँलाई चाहिँ ढुङ्गामुढा गरेर अब चाहिँ के अरे अर्काको पुलिसको डन्ठी खानु, नेपाली दाजुभाइमा मारामार गर्नु त्यो चाहिँ राम्रो कुरो होइन। केही नभएको हो भने हाम्रो केही पनि छैन भनेर नाम लेखाउनु पर्यो। हो, यदि कसैको श्री सम्पत्ति छ भने आफ्नो भएको श्री सम्पत्तिमा गएर त्यसलाई चाहिँ संरक्षण गरेर चाहिँ बस्नुपर्छ। अरू त्यसरी बस्ने जनताहरू पनि अब धेरै छन्, तिनीहरूभन्दा गरिब त्यहाँका कतिपय धनी भनेका मान्छेभन्दा गरिब मान्छे अन्त अन्त पनि चुप लाएर बसेर आफ्नो दुःख सुख गरेर खाइरहेका छन्। अब उनीहरूले राम्रोसँगले चाहिँ त्यही ठाउँमा गएर चाहिँ गरी खाउन्, त्यही हो कुरो।
हस्, धन्यवाद।
हवस् ल, धन्यवाद।
नमस्ते, तपाईँको नाम?
नमस्ते, म लोकनाथ धमला।
यो अहिले काठमाडौँ महानगरले सुकुम्बासी बस्तीमाथि चलाएको कदमलाई हजुरले कसरी हेर्नु भएको छ?
सुकुम्बासीको समस्या बारेमा यो लामो समस्या हो, धेरै अगाडिदेखि भइरहेको समस्या हो। प्रत्येक नेताले सुकुम्बासीलाई चाहिँ एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गरेर समाधान निकाल्छु निकाल्छु भन्ने किसिमको कुराहरू हो। तर यहाँ समग्रमा भन्ने भने 90% मान्छेहरू जहाँ त्यो बसेका छन् त्यहाँ ती सुकुम्बासी होइनन्। तपाईँको चाहिँ त्यहाँ ठाउँ कब्जा गरेर घर बनाएर तपाईँको टहरा हालेर बसेपछि भोलि चाहिँ सरकारले तपाईँको चाहिँ अब एउटा व्यवस्था गर्दाखेरि तिनीहरूलाई चाहिँ अब चाचार जस्तो कि केपी ओलीको पालामा पद्मा अर्याल भूमि सुधार मन्त्री थिइन्, उनले चाहिँ चाचार आना जग्गा चाहिँ अब जनतालाई दिनुपर्छ सुकुम्बासीलाई भन्ने थिइन्। त्यस्ता किसिमका चाहिँ अब ती नहुने आश्वासनमा उनीहरू बसेर त्यो 4 आना, 8 आना, 5 आना, 2 आना जतिमा बसिरछन् त्यो हाम्रो भइहाल्छ कि भनेर म्याक्सिममले त्यहाँ हुकुमबासीहरू बसेका छन्। हेर्नुहोस्, त्यहीँ चाहिँ अब बेचबिखन गर्ने, दुनियाँ दिवाना गर्ने, कारोबार गर्ने, त्यहाँ चाहिँ ऐसाराम गर्ने मान्छे छन्। त्यसै हुनाले त्यहाँ सुकुम्बासी होइनन्, हुकुमबासी हुन् स्पष्ट रूपमा। अब रह्यो महानगरपालिकाले लिएको एक्सनको लागि। महानगरपालिकाले लिएको एक्सन एक हिसाब किताबले तपाईँको काठमाडौँ महानगरपालिकालाई स्वच्छ, हराभरा र तपाईँको चाहिँ एउटा राम्रो ठाउँ बनाउने हो भने उनीहरूले लिएको कदम तपाईँको उपयुक्त छ। किन उपयुक्त छ भनेदेखि 35 दिन अगाडि नोटिस निकालेर तपाईँहरू यहाँबाट खाली गरिदिनुहोस्, यो महानगरपालिकाको के अरे नेपाल सरकारको जग्गा हो, महानगरपालिकाको कार्यक्षेत्रभित्र पर्छ, यसमा हटिदिनुहोस् भनेर चाहिँ 35 दिन अगाडिदेखि नोटिस गर्दाखेरि तपाईँको त्यो नोटिसको व्यवस्था गरेर, सरकारको व्यवस्था गरेर, महानगरपालिकाको व्यवस्था गरेर जिद्दी गरेर बसेका ती चाहिँ अग्रिम फटाहरू हुन्। त्यसो हुँदाखेरि तिनीहरूलाई तपाईँको धपाउनको लागि गरिएको एउटा प्रयास उपयुक्त प्रयास हो। अब त्यहाँ भएका जो 10% चाहिँ सुकुम्बासीहरू छन् तिनीहरूको चाहिँ व्यवस्थापनको बारेमा अब पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा चाहिँ तपाईँको चाहिँ दुई ठाउँमा चाहिँ ठुला ठुला बिल्डिङहरू बनाएर चाहिँ कम्प्लेक्सहरू बनाएर त्यहाँ व्यवस्थापन गर्ने भनेको छ। साँच्चीकै सुकुम्बासी भएको भए त्यहाँ जान्थे नि त्यतिखेर। यी हुकुमबासी हुन्, त्यहाँ जग्गा कब्जा गर्न बसेका, करोडौँको जग्गा भोलि पर्छ, त्यो चाहिँ हामीले चाहिँ भोलि बेचबिखन गर्दाखेरि पनि हामी चाहिँ एकैचोटि धनी हुन्छ भन्ने हिसाब किताब मान्यताको आधारमा जो बसेका छन् तिनीहरूको चाहिँ तपाईँको चाहिँ अलिकति तपाईँको दुखदपूर्ण सोच छ। त्यस्तो सोच लिएर बसेका व्यक्तिहरूलाई हटाउनु अनिवार्य छ। महानगरपालिकाको कदमलाई म जस्ता युवाले स्पष्ट रूपमा साथ दिनुपर्छ।
यो आन्दोलनको अग्र मोर्चामा देखिएका आन्दोलन गर्दै गरेका मान्छे के साँच्चीकै सुकुम्बासी हुन् त? के लाग्छ?
त्यहाँ मैले हिजो एकजना खुकुरी लिएर हिँड्ने मान्छे, झापाका नारायण परियार भन्ने मान्छे मैले देखेँ। हेर्नुहोस्, उहाँको उहाँ ठुलो स्वरले कराएको, उनी झापाका 3 देखि 4 दाजुभाइ हुन्। उनीहरूले त्यहाँ छुटेर आङसबन्डा गरेर चाहिँ नि यता कता विष्णु यो बागमती किनारमा बसेका मान्छे हुन् ती। तिनी चाहिँ अगाडि अगाडि गएका छन्। तिनी चाहिँ कलाकार सङ्घको केन्द्रीय सदस्य पनि हुन्। एउटा के थियो भनेदेखि हाम्रो चाहिँ तपाईँको पूर्व सांसद जगन्नाथ खतिवडाजीले एउटा चाहिँ पुष्पलाल मित्रता केन्द्र भन्ने चाहिँ एउटा चाहिँ अर्गनाइजेसन खोल्नु भएको थियो। त्यो अर्गनाइजेसनमा त्यतिखेर सपोर्ट गरेर काम गर्ने एउटा म पनि थिएँ। त्यहाँ उनी आउनुभएको थियो, उहाँ कलाकार हुनुहुन्थ्यो। उहाँ त स्पष्ट रूपमा म त हो अब हुकुमवासी जस्तै लाग्छ, अरू अरू पनि त्यस्तै लाग्छ। त्यसो हुनाले मलाई हिजो उफ्रिने मान्छेहरू चाहिँ खास सुकुम्बासी होइनन्। सुकुम्बासी चाहिँ अब तपाईँको ती छाप्राभित्र लुकेर आएर लगो भने बर्बाद पारौ भनेर बसेका थिए होलान्, तर तिनीहरू होइनन्। त्यस्ता मान्छेहरूलाई के भन्ने होइन, त्यो चाहिँ सरकारले एउटा व्यवस्थित रूपमा यो यो गर्नुपर्छ भन्ने आफ्नै एउटा क्राइटेरिया बनाएर त्यो क्राइटेरियाभित्र उहाँहरूलाई पनि अनिवार्य रूपमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।